नमस्कार दर्शकवृन्द, यतिखेर हामी केयु अन्तर्राष्ट्रिय मैदानमा छौँ। आज जेठ 11 गते आइतबार तपाईलाई ताजा दृश्यहरू देखाउने क्रममा हामी टियु क्रिकेट मैदानमा आइपुगेका छौँ। यो गेट बाहिरको दृश्य तपाईँले देख्नुभयो। यतिखेर भने 60,000 स्क्वायर फिटमा बन्दै गरेको प्याराफिटको ढलानको लागि पूर्व तयारीहरू भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो कोलममा काम भइरहेको छ। यो पहिलो भागमा तयारी गरिएको छ र फर्मा राख्ने र त्यसलाई स्टेपलाई तारजाली बुन्ने काम भइरहेको छ। अब यसरी हेर्दाखेरि ठ्याक्कै चाहिँ तपाईँको आकार आइसकेको छ। अब यहाँ ढलान हुनेछ। ढलान भइसकेपछि एक एक मिटरको एरियामा सिट बस्नेछ। 1 मिटरले चाहिँ एउटा सिटको लागि एरिया हुनेछ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिन पनि नबिर्सनुहोला। यहाँ कामदारले निरन्तर काम गरिराख्नु भएको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो एउटा भागमा ढलानको लागि तयारी भइरहेको छ। काम निकै छ। पानीले केही बाधा गर्यो भन्ने कुरा निर्माण कम्पनीको छ। पानी परिराख्दाखेरि दिनमा 4-5 घन्टा काम डिस्टर्ब हुने भनेर जानकारी गराउनु भएको छ। र यहाँ तपाईँ दृश्यमा देखिराख्नु भएको छ। खण्डित रूपमा पार्ट वाइज काम भइरहेको छ। तारजालीको काम निरन्तर चलिरहेको छ। अब यो सकेर अनि त्यसपछि भने ढलान गरिनेछ। फर्मा राखेर यसलाई ढलान गरिनेछ। अब यो पार्टको लागि भने ढलान गर्नको लागि पुरै तयारी अवस्थामा छ र उता अर्को पार्टमा पनि काम चलिरहेको छ। र यो तपाईँले बाहिरपट्टिको भाग देख्नुभयो, त्यहाँबाट पानी लगेर त्यहाँ काम भइरहेको छ। यो बाहिरपट्टि तपाईँले देख्नुभयो भने प्रोटेक्सन पाइलिङभन्दा बाहिरको भाग अनि अझै त्योभन्दा बाहिर गेटतिर तपाईँले देख्नुभयो भने यो बाटो अलिअलि हिलो पनि देख्न सकिन्छ। यो पानीको प्रभाव। माथिबाट हेर्दाखेरि तपाईँको दृश्य यस्तो देखिन्छ। र तपाईँलाई के लाग्छ, यो कहिलेसम्म ढलान भइसक्छ भन्ने तपाईँको राय छ, कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। र यो माथिल्लो भागमा पनि काम भइरहेको छ। माटो राखेर समाउने काम बाँकी थियो, आज भने त्यो लगभग सकिएको छ। तपाईँ दृश्यमा हेरिराख्नु भएको छ। बाहिर कटिङको काम भइरहेको छ। रडलाई कटिङ गर्ने आवश्यक लेन्थ अनुसार, आवश्यक लम्बाइ अनुसार यसलाई काट्ने काम भइरहेको छ। यो फ्लड लाइटको दृश्य, यसलाई पुरियो माटोले साइड साइडबाट अहिले भने। र यो बाहिरपट्टिको भागमा माटो निकाल्ने काम भइरहेको छ प्रोटेक्सन पाइलबाट। र बाटो हेर्नुभयो भने अलिकति हिलो जस्तो देखिन्छ। यो पानीको प्रभावले अलिकति मलिलो हिलो जस्तो देखिन्छ। यसो त टियु किर्तिपुर एरिया नै उब्जाउ भूमि हो र माटो अलिकति त्यस्तै नै हुन्छ, मलिलो खाले र पानी पर्दा गिलो हुने यसको विशेषता नै हो। अब यता अर्को साइडबाट तपाईँले यो 60,000 स्क्वायर फिटलाई हेर्नुभयो भने यस्तो आकृति देख्न सक्नुहुन्छ। माथिपट्टि भागमा कोलमहरू देख्न सक्नुहुन्छ भने तलपट्टि भागमा खण्ड खण्ड पार्ट पार्ट देखिन्छ। र एक पार्टमा चाहिँ तल्लो भागको पहिलो पार्टमा चाहिँ स्टेपहरू तयार गरिएको छ भने दोस्रो भागमा त्यसको तयारी हुँदैछ। स्टेपको तयारी भएर तारजालीको काम सकिएपछि अनि त्यसपछि तपाईँको फर्मा राखेर त्यहाँ कङ्क्रिटिङको काम हुनेछ। यो प्रोटेक्सन पाइलिङको भागमा माटो निकाल्ने काम भइरहेको छ। अब सेट भइसकेको छ। अब त्यसपछि निकै गहिरो तल 18 मिटर हाराहारीभित्र गाडिएको थियो र अब यसलाई तपाईँको त्यहाँबाट माटो निकाल्ने काम भइरहेछ अलिकति बाहिरी भागमा। र यो 23,000 स्क्वायर फिटमा तपाईँले हेर्नुभयो भने ठ्याक्कै तपाईँको सेपमा छ राइजिङ। यो पछाडिपट्टि भाग स्काफोल्डिङहरू देख्न सकिन्छ। र यो चाहिँ फ्लड लाइट जुन तपाईँको रडहरू हालेर ढलानको लागि तयारी गरिएछ। यो दुई स्टेपमा ढलान हुन्छ, 1 र 1.9 मिटर दुईवटा चाहिँ ढलान हुन्छ यसमा, दुईवटा स्टेपमा। र त्यसपछि त्यहाँ तपाईँको एङ्कर प्लेट राखेर नटहरू कस्ने काम हुन्छ। त्यति गरिसकेपछि अनि बेसको काम सकिन्छ। र त्यसपछि हाइमास पोल आएपछि हाइमास पोलहरू जोडेर राख्ने र लाइट राख्ने फिट गर्ने काम हुन्छ। अब छिटै नै आउँछ भन्ने जानकारी छ। र फ्लड लाइट पनि यो बाहिरपट्टि भागमा देख्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो फ्लड लाइटको रडहरूको लागि यसरी पास गरिएको छ डोजरबाट। बाहिरपट्टि भाग तपाईँ देख्न सक्नुहुन्छ। यो 23,000 स्क्वायर फिटको ग्राउन्डभन्दा बाहिरपट्टिको भाग हो। काम कसरी भइरहेछ भन्ने कुरा तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यहाँको दृश्यले नै धेरै कुरा बताइहाल्छ। र कति समय लाग्छ भन्ने ठ्याक्कै प्राविधिक कुराहरूमा हामी ठ्याक्कै समय त भन्न सक्दैनौँ, हामी अनुमान चाहिँ गर्न सक्छौँ। तपाईँको अनुमान कस्तो छ, कहिलेसम्म सकिएला भन्ने छ, आफ्नो राय राख्दै जानुहोला। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र नियमित रूपमा हामी ताजा ताजा अपडेटहरू लिएर आउनेछौँ। र यहाँ फर्मा राख्ने काम पनि लगत्तै भइरहेको छ। यो 23,000 स्क्वायर फिटमा फर्मा ठोक्ने कामहरू पनि लगातार भइरहेको छ। र तयार बेसलाई त एकदम तयार गरिएको छ राइजिङमा, स्लोप बनाएर राइजिङमा त्यसको तपाईँको कङ्क्रिटिङको लागि तयार गरिएको छ। कामदारहरूको सङ्ख्या पनि निकै देख्न सकिन्छ हामीले हेऱ्यौँ भने। स्काफोल्डिङको दृश्य देख्न सकिन्छ। त्यहाँ निकै निकै स्काफोल्डिङको काम निकै दिन लगाएर भएको थियो र त्यो काम तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। कामदारहरू तपाईँको त्यहाँ माथि टपमा हुनुहुन्छ र त्यहाँ पिल्लरको कामहरू पनि तपाईँले देखिराख्नु भएको छ। साइडमा टाइबिमको कामहरू चलि नै रहेको छ। तल्लो भागमा हेर्नुभयो भने तपाईँको रेडी रेडी अवस्थामा देख्नुहुन्छ ढलानको लागि। तल्लोपट्टि 23,000 फिटको तल्लोपट्टि स्टेपमा, माथिपट्टि पनि अलिकति काम बाँकी छ। तल्लोपट्टिको भागमा भने अब तपाईँको यो रेडी रेडी अवस्थामा छ। रडहरू हाल्ने बुन्ने कामहरू निकै भइसकेको छ।
खास काम त्यहाँ तपाईँको ढलान पूर्वको काम खास केही बाँकी छैन त्यहाँ र निकै काम अगाडि बढेको छ। तपाईँ दृश्यमा देख्नुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। यसको बिच भागमा भर्याङहरू रहनेछ आवत जावत गर्नको लागि भने अगाडि र दुई साइडमा स्पेस रहनेछ हिँड्नको लागि, त्यहाँ दर्शकहरूलाई हिँड्नको लागि सहजताको लागि त्यसरी डिजाइन गरिएको छ। र तल्लो भागमा रडहरू राखेर कन्क्रिटिङको लागि पुरा रेडी बनाइएको छ। यहाँ फर्माको लागि प्लाईहरू काट्ने काम भइरहेको छ, फर्माको लागि तयारी गरिएको छ र किला ठोक्ने काम पनि सँगसँगै भइरहेको छ। कामले एउटा गति लिएको छ, काम निरन्तर भइरहेको छ। तपाईँको विचार के लाग्छ कि समयमै यो मैदानको काम प्याराफिट बनाउने र फ्लड लाइटको काम सकिन्छ होला के छ? तपाईँ आफ्नो राय पनि राख्न सक्नुहुन्छ। र यो 60,000 स्क्वायर फिटमा र तपाईँले ग्राउन्ड हेर्नुभयो भने ग्राउन्ड हरियो देखिन्छ, पानी परिरहेको र पानी पनि अहिले चाहिँ पानी पनि हालिएको छ। नियमित पानी हाल्ने काम हुन्छ र ग्राउन्डको नियमित काम भइ नै रहन्छ। खेल हुँदा पनि नहुँदा पनि नियमित काम गरिराख्नुपर्छ, किन हरियो घाँसहरू तपाईँको सुक्न सक्छन् पानी नपाउँदाखेरि। त्यही भएर बिहान नियमित पानी हाल्ने काम हुन्छ र घाँस बढ्दै जाँदा त्यसलाई कटिङ गर्ने काम पनि हुन्छ। र यहाँ भने तपाईँले देख्नुभयो, यहाँ पनि काम भइ नै रहेको छ। गर्नुपर्ने काम निकै छ। एकातर्फबाट हेर्दाखेरि निकै काम भए जस्तो देखिन्छ भने अर्कोतर्फ गर्नुपर्ने कामहरू पनि निकै बाँकी भए जस्तो देखिन्छ। र मुख्य प्रश्न यो हो कि असार 24 सम्म यो दुईवटा प्याराफिटको काम सकिन्छ कि सकिँदैन र फ्लड लाइटको काम पनि सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। फ्लड लाइटलाई खास समस्या नहोला, किन बेसको काम तपाईँको अब एउटामा मात्रै बाँकी छ, नत्र अरू 5वटा फ्लड लाइटमा चाहिँ तपाईँको बेसको काम सकिसकेको छ। एउटाको आधा भएको छ र एउटाको बाँकी छ। चारवटाको चाहिँ पूर्ण रूपमा सकिएको छ। दुईवटा फ्लड लाइटको काम पनि 10 दिनमा लगालग काम हुँदा सकिन्छ। अब त्यो भएपछि फ्लड लाइटको काम बेसको पुरै सकिन्छ। अरू काम भनेको त हाइमास पोल ल्याएर लाइट ल्याएर जडान गर्ने मात्रै भयो, त्यसले समय खाँदैन, त्यति धेरै खाँदैन, 2-4 दिनको कुरो भयो। जुन बेसको काम हुन्छ त्यो काम भने सकिसकेको छ र एउटा र एउटाको चाहिँ आधा भागमा काम बाँकी छ। त्यही भएर फ्लड लाइट त्यति इस्यु नहोला। तर तपाईँलाई स्टेडियमको प्याराफिटको चाहिँ के लाग्छ, समयमै सकिएला त भन्ने लाग्छ? आफ्नो राय लेख्नुहोला। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो अपडेट कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिनुहोला। काम निरन्तर भइरहेको देखिन्छ र काम बाँकी छ भन्ने पनि देखिन्छ। रडलाई काट्ने काम भइरहेको छ। रडको कटिङ र सेपिङ र बेन्डिङको काम त्यहाँ लगालग तपाईँले तिनटै काम भएको देख्नुहुन्छ। आवश्यकता अनुसारको साइजमा कटिङ, त्यसपछि त्यसलाई बेन्डिङ हैन र त्यसलाई सेपिङ गर्ने काम पनि सँगसँगै भइरहेको छ। काम निरन्तर भइरहेको छ, कामले एउटा गति लिइरहेको छ। र यहाँ गर्नुपर्ने काम निकै निकै छ। यो तपाईँको 300 दिनमा सक्छु भनेर प्रमले घोषणा गरिसकेपछि, प्रधानमन्त्रीजीले घोषणा गरिसकेपछि बाँकी रहेको अन्तिम 60 दिन, 300मा 60 दिन मात्रै पाएर यो काम निकै हतारमा गर्नु पर्यो। र यो बेसको कामले नै तपाईँको झन्डै झन्डै 20 दिन जस्तो बेसको काममा खन्ने मिलाउने काममा मात्रै 20 दिनभन्दा बढी लाग्यो र त्यो सहज पनि थिएन।
निकै उचाइ थियो र त्यसलाई पछि खनेर माटो निकालेर फेरि यसरी तयार गर्नुपर्ने थियो र त्यो भएर पनि तपाईँको काम त्यति सहज भने थिएन र पानीले पनि बिचमा केही समय डिस्टर्ब गर्यो, रुखले पनि केही समय डिस्टर्ब भयो र यी यावत कुराहरूले थोरै समय चाहिँ अलि थप्नुपर्ने भन्ने जस्तो लाग्यो त्यतिखेर। र अहिले भने असार 24मा सकिन्छ कि सकिन्न भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ, तर यी प्राविधिक कुराहरू हामीले ठ्याक्कै भन्न सक्दैनौँ। तपाईँले यहाँ देखि नै राख्नु भएको छ, काम भने भइ नै रहेको छ। तारजालीको कामहरू, बुन्ने कामहरू, अनि त्यसपछि तपाईँको बिमको कामहरू पनि लगालग भइरहेको छ। तपाईँले आफ्नो राय भने राख्नुहोला। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। केही दिन अगाडि हामीले ड्रोनबाट कस्तो देखिन्छ भनेर खिचेका थियौँ। तपाईँले ड्रोनको दृश्य हेर्न चाहनुभएको खण्डमा हाम्रा पुराना भिडियो हेर्न सक्नुहुन्छ। च्यानलमा बसिराख्नुहोला, जोडिनुहोला। हामी नयाँ नयाँ अपडेट प्रत्येक दिन लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।